पोर्क हन्टरको त यार यो त सम्धि, मैले तिम्रो हात चलेको देखेँ क्या।
होइन ठिक छ, होइन हात के छ भने तिमी सम्झी म भन्छु।
पख न, तिमीले फेन्टा हटाएको, फेन्टै हटाएपछि त तिम्रो चालचलन मलाई गतिलो लागेन।
मैले पोर्क हन्टरको पोर्क खान थालेपछि सम्झी यो काहीँ के छ मटन बिर्सिसकेँ नि, धेरै पनि मटनै खाएन मैले त।
अन्त पोर्क छै
त्यसपछि
यो हानो यो हानो यो हानो
यो आनो तातो छ कि हो,
पकाएको हो क्या सम्झि, तातो हुन्छ।
ल चेस हान्नुपर्छ, चेस हान्नुपर्छ, चेस। मिठो बना नि केटाहरूले, मिठो बनायो
मिठो पोर्क रिब्स त अति मिठो है।
तातो। यो यहाँ पोर्क हन्टरको पोर्क खाँदा चाहिँ चटनी भनेर त नि अझ चिकन खान्छु त्यसरी।
ए
मटन धेरै बनाएर खाएको
मटन भनेको त्यो खसी के भने ल
बाह्र मान्छेले खाने है मटन हाँस
तिमीलाई त हाँस उठेको मलाई त घिन लाग्छ। कसरी छिर्छ क्या पोर्क हन्टरको पोर्क घटी अरू चिज कसरी छिरिरहेको मान्छे?
एकदम लाग्छ
मैले त फेन्टा नि यो ओरेन्ज फ्लेभर होइन पोर्क फ्लेभर छ भने ल्याऊ भनेको रहन्छ होइन
पाइन्छ है। यो कम्पनीलाई भनौँ हामी।
भन न नि यस्तो गर्नु न। तिमीले यो सिओलाई फोन गरेर के जागिर खानु मन छैन भनेर सोध न।
सोध्छु है म फेरि नेपालतिरको सिओसँग डाइरेक्ट टच होइन नि सम्झी, तिमीलाई थाहा छ नि मेरो त इन्टरनेसनल भन्ने हो।
होइन तिम्रो कम्युनिकेसन स्किलै इन्टरनेसनल छ, एकचोटि इङ्ग्लिस बोल्देऊ न।
उहाँले फेरि सिक्नुहुन्छ कि मैले एकदिन तपाईँलाई वर्कसप लिन्छु, सक्न सक्नु चाहिँ सक्दैन, तर म एकचोटि वर्कसप चाहिँ लिन्छु सम्झी।
सक्छ सक्छ सिक्न दिन्छु त अरूलाई दिनु
वर्कसप चाहिँ दिन्छु।
How to English भनेर।
मिठो आउँछ
यसरी खान्छु सम्झु म त।
है ल है
नै गरिएन नि त एकचोटि
काइदा। हामी भाग नलाउँ नि, अब हामी भाग नलाउने, पोर्क घन्टा आइसी एक भाग लाउनुपर्छ। खाउँ
गरेर रुचाएँ कि मैले त।
हामी खाउँ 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 खाउँ,
अब यो भाग लागेको यो त आफ्नो जो जुन खायो नि भयो नि त, जतिखेर खायो नि भयो नि त रिप्स त। अब चेकुवा के भी मिठो हो क्या यो।
जुस नै छैन। त्यत्रो हँसुरेर आएर नि हामीले मिठो भएर नि हो।
नमिठो भयो त कहाँ आइन्थ्यो नि। ए बा पेटमा त हाम्रो गाडी पार्किङमा पनि ठाउँ स्पेस के बाहिर न त्यो भएर मान्छे लाग्छ क्या
नत्र हामी अरू बेला जहिले पनि बाइकमा स्कुटरमा किन हिँडेको त?
गाडी नअराउने होला।
गाडीले सोच्यो होला नै, पार्किङको समस्या थियो र पो। अनि
मलाई त्यो उमा चाहिँ जानु मन लाग्छ, त्यो हाम्रो हेली एक ठाउँमा राखेको थियौँ नि,
हुन्छ निकाल्नै मिलेन नि सम्झी यार, राख्नु त जबरजस्ती हामीले राख्यौँ, निकाल्न गाह्रो भयो नि।
राखियो निकाल्न गाह्रो भयो। यस्तो हो।
खस्यो।
तिम्रो अब हेली भएर नि छोडियो क्या, जेट भएको भए निकाल्नै पर्थ्यो, किनभने फरेन ट्राभलहरूलाई चाहिन्छ
हेली भएर छोड्यो, हेली निकाल्नै पर्थ्यो। फरेन ट्राभलमा चाहिँ चाहियो।
होइन।
नसक्यो अब भन नि सम्झी।
अब त्यो जाँठो हेली अब जति छ
मबाट नयाँ हेरी फेरि इम्पोर्ट गर्न लाग्छ यार सम्झी यार।
मलाई तिमी सधैँ गरिबै हुन्छ जस्तो लाग्न थाल्यो क्या। अब
किन सम्झी, के भन?
हेली इम्पोर्ट गर्छु भन्छौ, ए बाबा एउटा कम्पनी च्याप्प किनेर नराखेर
कम्पनी छ सम्झे, तर मैले अर्को कम्पनीको भनेको कि अब एक्सवालाको मिले मलाई नि त।
एक्सनवाला
अँ
त्यो ल्याउ ल्याउ त।
उडेको यार।
यहाँ मेरो आँखा यहाँ छ अहिले, यहाँ
अँ भने त एक्सवाला कम्पनीको मलाई चाहियो कि अब, त्यही भएर मलाई आफ्नै कम्पनी पनि झ्याउ लाग्यो सम्झी मलाई।
त्यो त मलाई नि तिम्रो कम्पनी त झ्याउला, राम्रो भए पो मनपर्ने। यत्तिको ठाउँ त हुनुपर्छ। आफ्नो कम्पनी आफ्नो प्रडक्ट राम्रो छैन भन्ने थाहा त हुनु पऱ्यो नि त।
कहाँ हुन्छ भयो त, अब नबेचा पनि भनिसकेँ।
ए बिग्नै छोडे जस्तो नबेचेकै राम्रो।
किनकि कस्टमर बिग्यो, झुट बोलेर पनि बिग्यो, नराम्रो झुट बोल्यो नि त सम्झी।
बिग्यो कम्पनी बिग्यो।
तर मेरो मेन मोटिभ तिमीलाई थाहा छ नि, झुट होइन कि अब त झुट बोल्नु हुँदैन, कस्टमरलाई त दुःख दिनु हुँदैन नि त सम्झी।
झुटै बोल्ने हो, हुन्न नि हुन्न नि।
उहाँहरूको दुःख हाम्रो सुख, हाम्रो सुख उहाँहरूको दुःख हो नि त,
ए उहाँहरूको दुःख तिमीहरूको सुख,
हाम्रो सुख उहाँहरूको दुःख हो नि त।
यो त ब्याङ्क बोले जस्तो ब्याङ्कको आफ्नै खाम न
तर तिमी धेरै खाने भने रिप्स मिठो यार।
छैन नि। तिमीलाई चाहिँ आफ्नोभन्दा अर्को मन परिहाल्ने।
झन् होइन खानु नि भए त्यस्तो छ आइटम अब यो खाने तरिका त अर्को रहेछ नि सम्झी, यस्तो रहेछ नि त यसरी यो।
पान बनाएर
अँ अब दिन्छु र म
मैले
रिप्स मिठो कि सम्झी यार।
रिप्स खाऊ नि त लौ।
अनि तिमी एयरजेटको चाहिँ के के छ खबर?
के को ए अस्ति अनि यो एयरजेटको त अनि पखेटा सखेटाहरू ऊ भयो नि त, बिग्रियो।
एयरजेट
अनि हान्यो फ्राई स्राई हानेर,
हाइलाइट्स
फ्राई हानेर विङ्स फ्राई हान्यो, ललिपप सलिपप बनायो। मलाई त अब उभाउनु मन छ कि सम्झेँ, अहिले पुग्यो हाम्रो यो हेली यिनीहरूको त व्यापार त पुगेकै अथाह भयो। अब यस्तो एउटा चिप बनाउने,
चिप बनाउनु भने तिमी चिपै गर्नु नि त अलिकति।
त्यो चिप यसरी नै खाने, आफै उड्नु मिलेको नि।
ए
वाइट
रिसले डम्मु हुने यार, त खाइ छैन नि रिसलाई के खाएन हामीले,
है। तिमीले त केही खाएकै छैनौ नि।
त्यही मन नै परेन नि सम्झी। अलिकति पनि नुनी हो कि यो नुनी हो,
त्यो नुनिलो चटनी
चटनी नुन भयो त्यही फिल गरेँ क्या अहिले। ल पख अब लुडी।
जहिले पनि धेरै खाने है।
अस्तिलाई सलामा चलाउन मन लाग्यो अनि
गाजर काँक्रो पनि खाऊ,
फेरि फाइबर हो नि त।
दामेको कस्तो मिठो रहेछ।
अँ अलिकति नुन बढी नै हो रहेछ। के हुन्छ मुसो होइन,
यसो तिमीले आफूले तिर्नु परेपछि नुनिलो पिरो अमिलो लाग्छ नि, तर आज तिर सँगै तिर।
त्यसो नभने सम्झी यार।
नमिलेको भने बोल्नु मन नलाग्ला होला। अनि त्यही त।
त्यही हेलीमा छुट्यो क्या सबै सबै छुट्यो नि, त्यो क्रेडिट कार्डदेखि लिएर।
अनि हेलीमा ए आमा
अनि त्यही हेलीले निकाल्न सकेर त म
445 त्यहीँ छुट्यो, 445 रुपियाँ
रुपियाँ नभए नि सम्झेँ 445 लाख डलर।
लाख डलर।
अनि अर्को छैन हामीले के खाने र बाबा बाबा धेरै खानु हुन्न मिठो।
ठिकै छ त, कि औषधि खानु बिर्स्यौ कि त? अनि
यो पनि खानु न राइता।
हो राखेको साग त्यत्रो भोलि पहिल्यै खाएर भने खानु पर्ने।
यो पनि डाइजेसन।
होला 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 होला, 4 दिनमा एकचोटि हग्नेले डाइजेस्ट के धेरै डाइजेस्ट भएर कुनै नआउने हो तिम्रो।
त्यही हो त्यही हो। नेपाली चाहिँ जे होस् बिर्सिनुहुन्छ उहाँले। उहाँले हामी धनी जस्तो लागेर चम्चाले खानुहुन्छ भने सोच्नु भएको छ नेपाली भने है।
ठिक छ त, मजा। चियर्स।
ल चेस खापुन का भन्ने ल उहाँलाई है।
अब अर्को एउटा देश त जानुपर्छ सम्धि, खापुन खाप धेरै भयो,
धेरै भयो। हामी अब भियतनाम जाऊँ।
भियतनाम जाऊँ। यस्तो गरौँ, त्यो अहिले अफिसमा ग्रिन स्क्रिन छ, त्यहाँ एउटा भिडियो बनाऊ, ठाउँहरू डुलेको बनाऊ।
होइन डुलेको होइन, ग्रिन साँच्चै लिएर जानु थालेर अब सम्झ्यो तिमी मलाई चाँडै अर्को देश लिएर गइहाल्नु पऱ्यो कि।
कहाँ ल हिँड नि त, ल अर्को हप्ता जाऊँ ल।
त्यसो नभन नि फेरि
अनि एक वर्ष कुर्नुपर्छ तिमीलाई, अनि कुरौँ कुरौँ।
कुरो हो नि त सम्झी एक वर्ष जाउँ फेरि अब भेट्न जाउँ मलेसिया जाउँ। मलेसिया जान्छ नि
अब यो गरिब देशहरू let's not, युरोप जाउँ, युरोप
ए ल ल भेट्न चाहिँ जाउँ युरोप। ल युरोप जाने
फर्किँदा अरू भेट्न छिरौँला।
ट्रान्जिट त्यतैको बनाउँ हामी है। ट्रान्जिट त्यतैको बनाऊ। ट्रान्जिट पनि लगभग हामी 3-4 ठाउँ बनाउँछौँ ती।
ए बाबा, त्यो उसलाई प्याटा प्याटा पछाडि टाउकोमा पिट्दै पिट्दै यहाँ रोक भन्ने मलेको माछा खाएर जानुपर्छ।
पाइले दाइलाई जानुपर्छ है, पाइले दाइलाई त्यसो गर्ने हुँदैन हुँदैन नि।
अनि हो यस्तो पाखे कुरा गर्नु हुन्न नि त सम्झी, हामी जतिको मान्छेले मलेको त्यो हुन्छ नि पाखेहरू प्लेन खाजा खाने कहाँ रोक्छ, तेरो बाउको रोक्छ
अँ म अनि झ्यालबाट ननिकाले टाउको के हो भने आएर अनि बान्दा नगर है जोक हाने होला जोक।
टाउको। तिमीले चाहिँ कहाँ सुन्यो त नि यस्तो प्लेनको कन्भर्सेसन? गाडीमै हुन्छ यस्तो।
सम्झी म हरेकचोटि कारले जाने बेला प्लेनले जाने म।
मैले त्यही भनेको तिमीलाई अस्ति मैले दिल्लीबाट पनि ल्याइदिएको थिएँ एउटा प्लेन, त्यसको चाहिँ अलिकति त्यो डोरी तान्न नमिलेर अनि छोरा नपाइकन छोराले खेल्ने प्लेन बोकेर आफू आफू गाडी ल्यायो।
अँ म त एउटा कुरा सुनाउनु मन लाग्यो सम्झी, त्यही मेरो किन भरे नि म फर्स्ट सिटमा परेँ होइन, अनि मेरो साइडमा नि एउटा फर्स्टमा पर्नु भएको थियो उहाँ होइन। मलाई सुना होला नि होइन, छ्या आज पनि कस्तो फर्स्ट सिटमै परेछ अरे कि उसले त जहिले फर्स्ट सिटमै पर्ने जस्तो भन्न खोजेको बुझ्यो नि, ऊ जतिखेर नि एरोप्लेन चढ्ने जस्तो छ्या आज पनि कस्तो फर्स्ट सिटमै परेछ अरे।
अब बुझेँ। तिमीले के भन्यो? केही भनेन,
केही बोल्नु छ चुप होला अनि बोल्छ अनि बोल्न थाल्यो भने त फेरि मेरै बेइज्जत होला नि त।
मलाई ठिक लाग्यो नि, त्यस्तो बोल्छ बरु उल्टा भइसक्यो नि, यहीँ भयो। अब लेख्दैन खापुन खाप खापुन खाप
खानु ना भाइ
खान्दा भन्यो भने यत्रो खाइन्छ। यो त